कालिका भगवती मन्दिर बागलुङ प्रवेशद्वारबाट भित्र छिरेको जङ्गलै जङ्गल छ, मान्छे थोरै छैन, पछाडि त्यत्तिकै छ। हुइँ सास गलिसक्यो। बागलुङको कालिका भगवती मन्दिर।
यहाँ जुत्ता चाहिँ खोल्नु पर्ला क्या?
जुत्ता कहाँ हो खोल्ने ठाउँ? गङ्गा जल स्नान गृह रहेछ यहाँ। के गङ्गा जल स्नान गर्नुपर्ने हो? सबैमा हो? सबैमा होला उता।
एउटामा धोएर अनि यसपछि अब नुहाएको छैन, नुहाइयो भने त्यो किन पारेन?
हामीले त नुहाइयो। ल यहाँ स्नान गरेर गङ्गाजल स्नान गरेर लाग्यो मन्दिरतर्फ। आउँदैछिन् हाम्रो मिस कालिका मन्दिर दर्शन गर्न। मन्दिर आइपुग्यो। जुत्ता चप्पल फुकाल्ने ठाउँ रहेछ।
के भन्नु त्यो दाइले लामो दूरी यात्रा गाडी ड्राइभर खलासीलाई कराउनु हुँदैन, केही भन्नु हुँदैन।
कताबाट? ल बाहिर बाहिरै दर्शन गरेर हामीले यति गऱ्यौँ। पर कोणमा हिँड न, एकै ठाउँमा होइन कि त्यहीँ। यहाँ कोणमा ल्याउ न। ओइ ए हाम्रो टोली त यता पो छन् क्या सबै। उता यतापट्टिको कोणमा बाल्दिउँ, त्यो कोणमा बाल्नु ढोकामा।
ए यो ढुङ्गा उचाल्ने ठाउँ हो। ए ल ल, रमेश दाइले उचाल्नु हुँदैछ है ढुङ्गा। उचाल्नु सक्नुभयो होइन? हल्लाउनु पऱ्यो होइन? आ यो चाहिँ हो नि त। ल
अनि अग्लो मान्छे त आउँछ कि हो, चलो चाहिँ काम।
च्याम्पियन मान्छे हाम्रो अङ्कल। ल ल उचाल तिमी नि। खै त रङ ल्याउ त। ल रङसङ लगाएर एकचोटि ट्राई गर्नु पऱ्यो म पनि। मजाले ल त, अब तिम्रो पालो। उचाल्नु सक्छ कि सक्दैनौ? हल्लाउनु सक्छ कि सक्दैन हेर। हल्लाउनु त सक्यो होइन? ल्याउ त, पक्रा त म ल।
त्यो मान्छेले त अनि
गर्ने। सकियो है, सकियो उचाल्नु।
कहाँ छोरी मान्छेले सकिँदैन रहेछ।
हामी चाहिँ कालिका मन्दिर दर्शन गरेर अब फर्किन थाल्यौँ। आउँदा पनि घन्टी बजाउँदै, जाँदा पनि घन्टी बजाउँदै, तर घन्टा छैन त कतिको त। कालिका मन्दिर बागलुङ छिरेर अटोले आउँदै गर्छ, हामी चाहिँ पुलमा जानुपर्छ अब।
खोज्न थाल्छन् के।
त्यहीँ जाने नै त्यहीँ हो क्या।